नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी अन्तरिम सरकारको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भदौ 23 र 24 गते दुई दिनले सत्ता पल्टियो। यो सत्ता पल्टिसकेपछि अन्तरिम सरकार मुलुकमा बनेको छ र यो अन्तरिम सरकारको अपेक्षा के छ जनताको भन्ने पनि चर्चा चुलेको छ भने सँगसँगै यो सरकारले 6 महिनाभित्रमा चुनाव गराउन सक्छ कि सक्दैन र यो जेनजीको जुन चाहना अनुसार चाहिँ यो सरकारले काम गर्न सक्छ कि सक्दैन भन्ने खालको तमाम प्रश्न पनि देखिएको छ। जेनजीको आन्दोलनमा भएका घुसपेटदेखि लिएर अरबौंको क्षति पनि मुलुकले बेहोरिसकेको छ। अब मुलुक शिथिल छ, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा धेरै तवरबाट मुलुक अहिले निकै शिथिल बनेको छ, बिरामी अवस्थामा छ। जेनजीको दुई दिनको आन्दोलनले मुलुक अस्तव्यस्त छ। अन्तरिम सरकार त बन्यो, यसका चुनौतीका कुरा पनि छन्। यो सरकार चुनाव गराउन सक्छ कि सक्दैन त्यो कुरादेखि लिएर सरकार जेनजीको चाहना अनुसार चल्न सक्छ कि सक्दैन, मुलुकमा यी समस्याहरूलाई कसरी, भ्रष्टाचारका कुराहरू छन्, सुशासनका कुराहरू छन्, चुनाव गराउने कुराहरू छन्, यसलाई चाहिँ सरकारले कसरी ह्यान्डल गर्न सक्छ, आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। र बहसको लागि आज हामीले बोलाएका छौँ, अधिवक्ता हुनुहुन्छ उहाँ आरसी गौतम। उहाँसँग विशेष गरी कानुनले के भन्छ, वैधानिकता छैन सरकारको भन्ने प्रश्न पनि उब्जिएको छ। आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सरकार कस्तो लाग्यो, अन्तरिम सरकार, यहाँबाट चर्चा गरौँ।
सबभन्दा पहिले मैले यसलाई यो असामान्य परिस्थितिमा बनेको सरकार, असामान्य किन भन्दा जसरी तपाईँले अहिले ब्याकग्राउन्डमा 23 र 24 गतेको आन्दोलनको कुरा गर्नुभयो नि, जेनजीको डिमान्ड अनुसार जुन सत्ता परिवर्तन भयो त्यो अवस्थामा असामान्य परिस्थितिमा बनेको सरकार हो।
हजुर,
त्यसैले यो स्वाभाविक जस्तो लाग्छ मलाई चाहिँ, स्वाभाविक हो सर।
स्वाभाविकै हो, यसले कुनै कानुन मिचेको छैन। त्यसो भए 72 साललाई रिजेक्ट गर्ने, 72 साललाई कुल्चिने भएको छैन।
कस्तो हुन्छ भन्दा देशको मूल कानुन संविधान हो, हामीले बुझेको हो, हामीले स्वीकारेको कुरा हो। तर कहिलेकाहीँ मैले अगाडि सुरुमा के भनिरहेको थिएँ भन्दा असामान्य परिस्थितिमा संविधानको कदेखि क्या हेरेर हुँदैन। जस्तो अहिलेको सिचुएसन के हो भने त्यो आन्दोलनको म्यान्डेटलाई हेर्ने हो नि त। आन्दोलनको म्यान्डेट के थियो? भ्रष्टाचार विकृतिहरूलाई चाहिँ हटाउनु पर्यो भन्ने थियो नि। त्यो कसले गरिरहेको थियो? त्यस बेलाको सत्तामा बसेको सरकार अथवा पुराना पार्टीका जसले नेतृत्व गरिरहेको थियो तिनीहरूबाट सम्भव थिएन भनेर आएको आन्दोलन थियो। यो आन्दोलनलाई हेर्नुपर्छ कि त्यसैले सबै कन्टेक्समा सामान्य सिचुएसनमा संविधान हेर्ने हो। यसो मैले संविधानै नहेर संविधान रिजेक्ट भइसक्यो भन्ने कुरा होइन। सरकार बन्दाको अवस्थासम्म संविधान पुरै हेर्ने होइन, किनभने आन्दोलन हेर्ने हो नि त। त्यो आन्दोलनले ल्याएको सरकारको पार्टमा गलत
यो त गलत नजिर बस्यो नि त। त्यसो भए भोलि फेरि यही प्रवृत्ति अगाडि बढ्ला होइन। आज यसो गरेर मिलाएर टालटुल गरेर हामी अगाडि बढ्यौँ भने भोलि पनि त यस्तो परिस्थिति आयो भने संविधानलाई मिच्ने माझ्ने काम त होला नि त।
यस्तो हो। यसलाई हामीले मैले फेरि भन्नु असामान्य परिस्थिति, असामान्य भनेको के हो?
ए
एक्सेप्सन, अपवाद हो नि त। अपवाद कहिले पनि जेनरल हुन सक्दैन भनेको सामान्य सिचुएसनमा नजिरको कुरा हो। असामान्य परिस्थिति 62 63को आन्दोलनको हामीले परिकल्पना गरेका थियौँ, भयो। अहिलेको आन्दोलन हुन्छ भने हामी सोचेका थियौँ, भयो। यो त एबनर्मल हो नि। त्योभन्दा अगाडिको 46 सालको आन्दोलन हेर्नुहोस् अथवा पुरानो पुरानो आन्दोलन हेर्नुहोस्, भन्नुको कुरा के भने आन्दोलन भनेको यो भइरहेको छ, परिवर्तन भइरहेको छ भन्ने कुरा होइन कि सामान्य सिचुएसन होइन। त्यसले असामान्य परिस्थिति सिचुएसनमा सरकार बन्छ भने हामीले त्यो आन्दोलनको माग अनुसार परिवर्तन अनुसार बनेको कन्टेक्समा हामीले स्वीकार्नुपर्छ, यसको विकल्प नै छैन।
कस्तो कतिपयले यो अन्तरिम सरकारलाई सर्वस्वीकारेका छन्, उत्साहित पनि भेटिए यो जेनजीबाट आन्दोलनको बलमा बनेको सरकार भनेर। कतिपयले चाहिँ कानुन व्यवसायीहरूले नेपाल बारले पनि अस्वीकार गरेको छ, संविधानको कहाँ टेकेर चाहिँ सरकार बनाइयो भनेर आजको दिनसम्म प्रश्न औँला उठाइरहेको छ होइन। तपाईँ पनि अधिवक्ता कानुन व्यवसायी हुनुहुन्छ, तपाईँ हुन्छ भन्नुहुन्छ, तपाईँ जस्तै कानुन व्यवसायी हुँदैन भन्नुहुन्छ, यो के हो खास त?
यसलाई कसरी बुझ्यो भन्दा सबैभन्दा पहिले सबै पोलिटिकल पार्टीको विज्ञप्ति स्टेटमेन्ट हेर्नुभयो भने अथवा कानुन व्यवसायको कुरा सुन्नुभयो भने तपाईँले सुरुमा के सुन्नुहुन्छ भने जेनजी पुस्ताको माग हामीलाई पनि मान्ने छ, हामीले पनि मान्नुपर्छ, जेनजी पुस्ताको माग अनुसार सरकार अथवा राज्य अगाडि बढ्नुपर्छ, सबैले भनिरहेछ, राइट? यो होइन भन्ने कोही छ र? अथवा नेपाल बार अथवा कुनै बार कसैले होइन भनेको छ र? भने उनीहरूको माग के थियो?
त्यो जुन परिवर्तन गर्न त्यस बेलाको सरकारले सकिरहेको अवस्था थिएन। त्यसैले एउटा कुरा त्यो कन्टेक्समा उनीहरूको माग पुरा गर्ने, पुरानो सरकारले पुरा गरिदिएको भए आन्दोलन हुने अवस्था थिएन नि। संविधान अनुसार अगाडि बढेको भए र सरकार अनुसार अगाडि बढेको त सम्भव थिएन। त्यसैले के हो भन्दा एउटा डेमोक्रेसी, म पनि डेमोक्रेसीमा विश्वास गर्छु भने सबैले आफ्नो फरक फरक ओपिनियन राख्न पाउँछ। नेपाल बारले यो भन्यो अथवा सर्वोच्च बारले यो भन्यो अथवा एउटा लयरले यो भन्यो, त्यसले त्यही भन्नुपर्छ भन्ने होइन। डेमोक्रेसी भनेपछि मलाई जे लाग्छ त्यो भन्यो। त्यसले यो कन्टेक्समा नेपाल बारले के भन्यो मलाई थाहा छैन, नेपाल बारले भनेकै राय अथवा ओपिनियन अनुसार म जानुपर्छ भन्ने होइन, तर मेरो कन्टेक्समा भन्दा यो
होइन, संविधानको धारा अनुसार बन्न सकेका छ त यो सरकार, यो अन्तरिम सरकार?
हामीले एकदमै मैले सुरुदेखि सचिताजी तपाईँलाई बुझाउन खोजिरहेको कुरा के हो भने सामान्य परिस्थिति भइदिएको भए संविधान हेर्ने हो।
ए
अहिले पनि हामीले हेर्दाखेरि संविधानको कदेखि यहाँसम्म हेर्दा अथवा धारा एकदेखि लास्टसम्म हेर्दा संविधान अनुसार भनेको छैन। तर म फेरि के भन्दैछु भने सबै कुरामा संविधान हेर्नु हुँदैन कि त्यो कुनै कुनै सिचुएसनमा चाहिँ आन्दोलनको म्यान्डेटलाई हेर्नुपर्छ। त्यसैले सरकार बन्ने अवस्थासम्म यो आन्दोलनलाई हेर्ने हो। अब सरकार बनिसकेपछि संविधान त खारेज भएको छैन, अब पछिल्लो काममा संविधानलाई हेर्ने हो। त्यसैले फेरि म भन्छु 62-63 को आन्दोलन पछाडि जसरी अन्तरिम सरकार बन्यो, अन्तरिम संसद बन्यो, त्यस बेला पनि संविधान अनुसार भएको थियो र 46 सालको आन्दोलनको बेला संविधान अनुसार भएको थियो र त्यसै सामान्य परिस्थिति होइन।
यो गलत नजर बस्छ कि बस्दैन यसरी हामीले अन्तरिम सरकार बनाउँदाखेरि?
म अझै पनि मान्दिनँ। यो चाहिँ हामीले कसरी सोच्नुपर्छ भने यो संविधानलाई नमान्ने गलत प्र्याक्टिस भन्दा पनि हाम्रो देश सुध्रेन, शासक सुध्रेन भने पटक पटक आन्दोलन हुन सक्छ है, त्यो बरु नजिर हुन सक्छ। किन यो त परिवर्तन जुन आत्मसात गरेन नि त्यस बेलाको राजनीतिक दलहरूले, नेतृत्वमा बस्नेले, सरकार सञ्चालन गर्नेले, त्यो यदि परिवर्तनलाई आत्मसात गरेन भने आन्दोलन हुन्छ है, परिवर्तन हुन्छ है भन्ने कुरा बरु नजिर हुन सक्यो। तर हामीले कुन कुरालाई चाहिँ यो गलत नजिर भन्नु भएन भने यो संविधान अनुसार सरकार बन्यो त्यो त हामीलाई थाहा छ, तर
हजुर, कहीँ कतै 72 सालको संविधानको औचित्य नै समाप्त भयो कि भन्ने खालको तर्क पनि छ क्या?
त्यो चाहिँ होइन, फेरि त्यो चाहिँ गलत हो, त्यो चाहिँ होइन।
होइन नि, होइन, त्यसो त होइन नि।
किनभने हामीले यो 72 सालको संविधान पनि सानो दोखले बनाएको होइन, होइन। संविधान सभा भनेको हाम्रो नेपालको इतिहास हेर्ने हो भने पहिलो संविधान सभाबाट बन्या हो।
हो,
जसरी हामीले हेऱ्यो भने 65-63 को आन्दोलन पछाडि बनेको त 72 सालमा नि, यो त झन्डै झन्डै 10 वर्षको टाइममा बनाएको संविधान हाम्रो रिप्रेजेन्टेटिभ भनेको हाम्रै सभासदहरूले बनाएको पार्टलाई यसलाई चाहिँ औचित्यहीन जिरो बनाउनुपर्छ हुनुपर्छ म पनि ठान्दिनँ। तर कुरा के हो भने
संसद विघटन चाहिँ किन भयो त त्यसो भए? किन गरियो?
ओके, यो पार्टमा पनि अब म तपाईँलाई चाहिँ आन्दोलनको कन्टेक्स्ट जस्तो नयाँ सरकार त भयो, नयाँ सरकार बनिसकेपछि नयाँ सरकार के को लागि थियो? फ्रेस म्यान्डेट, नयाँ चाहियो है अब सांसदहरू भन्ने थियो। भनेपछि अनि संसद पनि राखिराख्ने, अनि संसदको चुनाव पनि हुन सक्छ र। जसरी फागुन 21 गते त्यही क्याबिनेटले के भन्छ, अहिलेको सरकार किन भन्यो अब नयाँ फ्रेस म्यान्डेट चाहियो है, जेएनजी पुस्ताहरू चाहिँ आउनु पर्यो भन्ने, चुनाव गराउँछु भन्ने। अनि चुनाव गराउने अथवा चुनाव घोषणा गर्ने अनि पुरानो संसद राखेर त सम्भव थिएन नि, संसद भएर संसदको चुनाव हुन्न थियो।
ए
त्यसैले हामी स्वाभाविक रूपमा के सोच्नु भने कि संसदको चुनाव घोषणा हुनु भएन, संसदको चुनाव घोषणा गर्ने प्रतिनिधि सभाको, अनि संसद पनि बचाएर हुन्छ र। त्यसैले त्यो त खाली त हुनु पर्यो, खाली हुनको लागि पनि संसद विघटन हुनु अनिवार्य थियो,
यो स्वाभाविक हो, सबै प्रक्रिया होइन।
स्वाभाविक हो।
अब अन्तरिम सरकारको अब बनिसकेका छ, पहिलो महिला प्रधानमन्त्री मुलुकले पाएको छ। हिजो उहाँ चाहिँ संसद विघटन हुँदैन भन्ने खालको उहाँ तर्क वितर्क गर्नुहुन्थ्यो, आज फेरि यसलाई टेकेर यो पनि जायज छ त कदम?
मेरो दुईवटा कुरा यसमा चाहिँ मेरो कुरा के भने सरकार चाहिँ बन्यो, कुन परिस्थितिमा बन्यो त्यसलाई हेर्नुपर्छ, त्यसले संविधान पुरै हेर्नु पनि हुँदैन त्यो कन्टेक्समा भन्ने एउटा पार्ट भने, सेकेन्ड पार्ट जुन तपाईँले पहिलो प्रधान न्यायाधीश, महिला प्रधानमन्त्री, प्रधान न्यायाधीश भनेर जसरी अहिलेको प्राइम मिनिस्टर प्रधानमन्त्रीज्यूको कुरा गर्नुभयो, उहाँको कन्टेक्समा मेरो कुरा के भने उहाँ त्यो पोस्टमा पोजिसनमा बसेको मान्छेले सोच्नु चाहिँ पर्थ्यो, अरू व्यक्ति आएको भए हामी स्वीकार्न सक्थ्यौँ। अब यसको मतलब अहिले नस्वीकार्ने भने होइन, तर म चाहिँ उहाँको ठाउँमा भइदिएको भए म आफै प्रधान न्यायाधीश भएको मान्छे, मैले फैसला रिटहरू जारी गर्दाखेरि मेरो भनाइ अथवा मेरो फैसलामा यो लाइन थियो। सँगसँगै संविधानमा फेरि मैले संविधानमा कुरा त्यो जोड्दा सर्वोच्च अदालतको प्रधान न्यायाधीश अथवा न्यायाधीश भइसके पछाडि रिटायर भइसकेपछि जाने ठाउँ कहाँ?
मानव अधिकार आयोगको अध्यक्ष अथवा त्यहाँ मात्रै त हो नि, अन्त त परिकल्पना गरेका छैन। त्यसैले त्यो कन्टेक्समा प्रधानमन्त्रीज्यूले बरु होइन म चाहिँ जान्न उहाँले डिसिसन गरेको भए राम्रो हुन्थ्यो।
हजुर।
फेरि तपाईँलाई के लाग्न सक्ला, यहाँ चाहिँ तपाईँले संविधानको कुरा गर्ने, अगाडिको पार्टमा चाहिँ संविधानको कुरा नगर्ने। मैले फेरि जोड्दैछु, दुईटालाई एकैपल्ट कहाँ जोड्दैछु भने सरकार बन्ने पार्ट आन्दोलनको म्यान्डेट थियो, तर आन्दोलनको बेला यो व्यक्तिलाई प्राइम मिनिस्टर बनाउनु पर्छ भन्ने आन्दोलन थिएन नि, प्रधानमन्त्री त पछि न भन्नुभयो।
ओ त्यहाँबाट जन्मियो। हो।
त्यसैले आन्दोलनको पार्टको संविधानको कुरा एउटा हो भने प्राइम मिनिस्टर बन्न आउनु भएको व्यक्ति अब पछाडिको क्रममा चाहिँ संविधान हेर्नै पर्छ, किनभने संविधान खारिज भएको त छैन,
हजुर, जीवितै छ नि त होइन?
जीवितै छ, काम गरिरहेको छ,
हामीसँग राष्ट्रिय सभा छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ होइन, सबै छ होइन?
सबै छ। विघटन भएको प्रतिनिधि सभा मात्रै हो र सरकार परिवर्तन, सङ्घीय सरकार परिवर्तन न हो, अरू त सबै यथास्थितिमा छ, चलिरहेको छ।
हो। अह अह अब अन्तरिम सरकारको हामीले मन्त्रीहरू परिषद पनि हामीले हेरेका छौँ, कस्तो लाग्यो यहाँलाई?
होइन, अहिले चाहिँ हेर्दा जुन मन्त्री परिषदमा आउनु भएको 3 जना हुनुहुन्छ, मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म उहाँहरूको फेस हेर्दा खुसी पनि छु, मेरो हाई एक्सपेक्टेसन पनि छ।
अह अह
मात्रै डर के हो भने हाई एक्सपेक्टेसन बढी भएको हुनाले उहाँले त्यो अनुसारको काम गरिदिनु भएन भने पछि नमजा हुन्छ कि भन्ने डर चाहिँ छ। तर हेर्दा उहाँहरूको जुन फेस हेर्दा फर्स्ट इम्प्रेसन भन्छ नि, तिनैजनाको व्यक्तिगत रूपमा उहाँप्रति मेरो नेगेटिभ कमेन्ट केही पनि छैन। उहाँहरू गर्ने खालको मान्छे हो, यो म्यान्डेट अनुसार, यो आन्दोलनको म्यान्डेट अनुसार काम गर्न सक्ने मान्छे हो। तर समय थोरै छ, अब उहाँहरूले चाहिँ कतिको आफूलाई सफल गराउनुहुन्छ हेर्न बाँकी छ।
यो अन्तरिम सरकारको प्राथमिकतामा के के हुनुपर्छ?
कि सबभन्दा पहिले चाहिँ यो आन्दोलन किन भएको हो भन्ने सोच्नुपर्छ। आन्दोलन भएको एउटा मात्रै रिजन के हो भने भ्रष्टाचार लगायतको विकृति, जुन विकृति र सत्तामा है सँगसँगै सत्तामा बसेका सत्तासीन मान्छेका छोराछोरीले जसरी मिसयुज गरिरहेको थियो नि राज्यको सम्पत्ति, त्यसको विरुद्धमा थियो नि।
अनि वाक स्वतन्त्रता
त्यसैले अन्तरिम सरकारले पहिलो काम के गर्नु पर्यो भन्दा भ्रष्टाचार लगायतको यो विकृतिहरूलाई निरूपण गर्नको लागि भन्न त अस्तिको फर्स्ट क्याबिनेटले न्यायिक समिति गठन गर्ने के भन्ने आइरहेको छ, त्यो छानबिन गर्नको लागि एउटा सर्वशक्तिमान समिति आयोग गठन गर्नै पर्छ। पहिलो कुरा छानबिनको लागि यो भ्रष्टाचार लगायत पहिलो भ्रष्टाचारहरूको लगायत लागि, दोस्रो भनेको जुन हामीले हेऱ्यौँ भने 20औं 25औं जना मान्छे मारिएका छन् आन्दोलनको बेला।
छानबिनको लागि अरबौं क्षति भएको छ नि। ए हो,
त्यो मार्ने राज्यको दमन छ नि, राज्यको दमन कसरी चाहिँ बढी प्रयोग गरे बल, त्यसको लागि पनि दोस्रो छानबिन समिति बन्नु पर्यो। र तेस्रो अहिले तपाईँले भन्नुभएको विध्वंस, हेर्नुहोस् न सरकारको होइन प्रतिनिधि सभा अथवा यो संसदको भवन, सिंहदरबार अथवा टेलिभिजनहरू अथवा व्यक्तिगत रूपमा पनि भाटभटिनी लगाएर थुप्रो संरचनाहरू जल्या छ। यो विध्वंस कार्य गर्नेलाई पनि यो कानुनको कटघरामा ल्याउनको लागि छानबिन गर्नुपर्छ। यो एउटा पार्ट हो भने दोस्रो कुरा भनेको सरकार बनेको त चुनावकै लागि हो, फेरि होइन म यो छानबिन समिति मात्र बनाउँछु भने रोकिँदैन। अर्को महत्त्वपूर्ण कुरा भनेको यो सरकारले गर्नुपर्ने यो चाहिँ स्वतन्त्रपूर्वक यो फागुन 21 गतेको प्रतिनिधि सभाको चुनाव पनि सम्पन्न गर्नुपर्छ।
सक्छ त यो सरकारले?
अब मेन चुनौती भनेको यो अहिलेको सरकारको पहिलो चुनौती भनेको के हो भन्दा अहिले राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाएको छैन, पहिलो कुरा।
अह
दोस्रो कुरा प्रतिबन्ध लागिसकेका छैन भने यो प्रतिनिधि सभाको चुनावको लागि त राजनीतिक दलहरूलाई त विश्वासमा लिएर आउनु पर्यो नि त। त्यसैले यदि राजनीतिक दलहरूलाई विश्वासमा ल्याएर चुनावमा भाग लिने वातावरण सरकारले बनायो भने चुनाव सम्भव छ। यदि त्यो वातावरण क्रिएट गर्न सकेन भने चुनाव सम्भव छैन। त्यसैले पहिलो चुनौती पनि यही हो भने दोस्रो कुरा गर्नै पर्ने काम पनि हो। यदि गर्न सकेन भने चुनाव हुँदैन,
भने फागुन 21 मा चाहिँ प्रतिनिधि सभाको चुनाव गर्नै पर्छ, गराउनै पर्छ।
गर्नै पर्छ, यसको अप्सनै छैन।
प्रमुख रूपमा चाहिँ यो छ।
एकदमै अहिलेको सरकारको अर्को यो राजनीतिक रूपमा स्थायित्वको लागि चाहिँ चुनाव गराउनै पर्छ।
सक्छ त? मैले फेरि पनि सोधेँ तपाईँलाई।
फेरि पनि मेरो पनि कुरा, फेरि मैले जोडिरहेको कुरा के हो भन्दा सरकारले मात्रै चाहेर म चुनाव गराउँछु भनेर सम्भव छैन। मेजर पोलिटिकल पार्टी जुन पुराना सत्तासीन पार्टीहरू जति छन् यी सम्पूर्ण पार्टीहरूलाई विश्वासको वातावरण, विश्वासको वातावरण भनेको के हो, एउटै न हो। सबैले अहिले स्वीकारेको जेएनजीको पुस्ताको मागलाई हामीले स्वीकारेका छौँ भनिरहेको अवस्थामा कम्तीमा उहाँहरूलाई हामी निष्पक्ष रूपमा चुनाव सम्पन्न गर्छौँ, तपाईँहरू सहभागी भयो, त्यति न हो। त्यो कुरा त गर्नु पर्यो नि त सरकारले। यदि त्यो हिसाबले विश्वासमा ल्याउन सकेन भने चुनाव सम्भव छैन। त्यसैले चुनौती पनि हो, गर्नै पनि पर्छ।
यसो म गर्न सक्दिनँ अथवा टाइम बढाउँछु, छैन, अरू कुनै पनि अप्सन छैन। बरु सरकार अरू दायाँ बायाँ नसोच्नु, तपाईँ अरू केही कतै नलाग्नुहोस्, अरू काम गर्नु पर्दैन। विकासको काम अहिले चाहिरहेको छैन, किनभने 6 महिने सरकारले कहाँ विकास गर्छ?
ओ,
सुशासन सामान्य रूपमा अहिले जे चलिरहेको छ त्यति गर्दा हुन्छ, म पुरै ठुल्ठुलो काम गर्छु, अहिले चाहिएको छैन। मात्रै के भने समृद्ध नेपाल, सुशासन, विकास हामीलाई चाहिरहेन। अहिलेलाई 6 महिना पछाडि जुन डेट डिक्लेयर गरेको छ त्यो चुनाव गराउनै पर्छ, गर्नै पर्छ।
त्यो खालको भूमिका माहौल देखिन्छ त?
अब यो भर्खर भर्खर अहिले नै हामीले चाहिँ यो भएको छैन, अलिक छिटै हुन्छ।
अहिले नै समीक्षा गर्ने बेला त भएको छैन होला होइन, तर लक्षण भन्छन् शुभ, त्यो चाहिँ आउनु।
लक्षण एक्ज्याक्टली लक्षण हेर्दा जस्तो केही पार्टीहरूले केही पार्टीहरू मेजर पोलिटिकल पार्टी पुरानो जुन पार्टीहरूको हेर्दा स्टेटमेन्ट हेर्दा हामी चुनावमा जान सक्छौँ भन्ने खालको स्टेटमेन्ट जुन दोस्रो तेस्रो पुस्ताको नेताहरूबाट आएको छ, एमाले आइरहेको छ।
माओवादी काङ्ग्रेस एमालेबाट आछ चुनावमा जानुपर्छ भन्ने खालको त्यो।
पार्टीगत रूपमा फर्मल्ली डिसिजन नभएको अवस्था भए तापनि दोस्रो तेस्रो पुस्ताको तपाईँहरूले स्टेटमेन्ट इन्टरभ्यू हेर्नुभयो भने हामी भन्छौँ नि इम्प्लाइडली एक्सप्रेसली भन्छौँ, त्यो हेर्दा त चुनावलाई त स्वीकार्य जस्तो छ है। अहिले हेर्दा त्यो यो हिसाबले चाहिँ अब यी पार्टीहरूले चाहिँ आफ्नो केन्द्रीय समिति अथवा केबाट हुनसक्छ फर्मल्ली डिसिजन चाहिँ गर्नै पर्छ,
त्यसको लागि चाहिँ यो अन्तरिम सरकार पनि लचिलो भएर उहाँलाई बोलाउनु पर्यो होइन?
हुनैपर्छ। अहिले अन्तरिम सरकारले के सोच्नु भएन भने हामी आन्दोलनको आधारमा बेसिसमा बनेको सरकार हो, हामी सर्वशक्तिमान छौँ, जेएनजीले पत्याएको हो, विश्वास गरेको हो, हामी निष्कलङ्क हौँ, त्यसले हामीले जे भन्छौँ त्यो मान्नुपर्छ भन्ने सोच्यो भने सरकार सुरुमै फेल।
हजुर
त्यसैले सरकार जो कुर्सीमा बस्छ कि ऊ लिबरल हुनुपर्छ, जसले काम गराउने ठाउँमा गएको छ नि उसले चाहिँ सबैलाई विश्वासको वातावरण त क्रिएट गर्नुपर्छ नि।
हजुर
त्यसैले सरकार यो पार्टमा त लिबरल हुनै पर्छ नि, किन काम गराउनु छ नि।
हजुर हजुर। यस्तो जेन्जीको बलमै टेकेर बनेको सरकार हो, जेन्जीको त्यो एजेन्डा छ नि, त्यो एजेन्डाको बारेमा थोरै बताइदिनुहोस्। त्यो एजेन्डा होला त, कार्यान्वयन होला त?
जस्तो अहिले जेनजीको दिनदिनै हामीले हेर्दै गयो भने उनीहरूको माग पनि बढाबढी हामी हेरिरहेको छौँ।
ओ
तर मैले बुझेसम्म सुरुको जुन माग थियो भ्रष्टाचार विकृति, यो चाहिँ सचेत नेपाली सबैले स्वीकारेको कुरा, गलत भएको कुरा फिल गरेकै कुरा हो होइन।
ओ
त्यसैले यो पार्टलाई करेक्सन गर्नको लागि, सुधार गर्नको लागि छानबिन समिति बनाउन सम्भव छ, त्यो सक्छ, यो सरकारले पनि 6 महिनाको पार्टमा गर्न सक्छ। तर अहिले जुन आइरहेको छ नि मिडियामा जस्तो अथवा उनीहरूको सुरुमा पनि आन्दोलन जोडिरहेको कुरा, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा अथवा प्रदेश विघटनको कुराहरू, यी कुराहरू त अब सम्भव छैन।
हेर्नुहोस् त, ओ
किन सम्भव छैन? जस्तो तपाईँले हेर्नु, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अहिले जसरी आइरहेको छ पछि
होइन, संसद विघटन पनि उनीहरूको थिएन म्यान्डेट, हेर्नु त, त्यो पनि आयो नि त बिचमा।
एक्ज्याक्टली त्यो त्यही दिनै पहिलो दिनमै आन्दोलनकै टाइममा सुरुमा नभए पनि यो जुन अन्तरिम सरकार बन्नुभन्दा अगाडिको फेज, जुन ट्रान्जिसनल फेज थियो नि, त्यही टाइममा स्ट्रङली कुरा उठाउनाले संसद विघटन भइसक्यो। तर अब भनेको एउटा कोर्समा हिँडिसक्यो, सिस्टममा गइसक्यो। अब सिस्टममा गइसकेको अवस्थामा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आजको दिनमा सम्भव छैन। मैले अहिलेको पार्टमा अब यति मात्रै भन्यो भने फेरि मलाई गाली गर्नु होला दर्शकहरूले, होइन? कुरा के हो भने नि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भनेको त हाम्रो अहिलेको संविधान हेऱ्यो भने हाम्रो जुन राज्यको संरचना छ त्यहाँ त संविधानले त लेखेको छैन। संविधानले त के भन्छ, यही हाम्रो चाहिँ संसदबाटै होइन प्राइम मिनिस्टर इलेक्ट हुने, राष्ट्रपति भनेको यो संरचनालाई चेन्ज गर्नको लागि संविधान संशोधन हुनै पर्यो। संविधान संशोधन कसले गर्छ? संसदले गर्छ। अहिले संसद छ? छैन, संसद विघटन भनेपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको एजेन्डा अहिले सम्भव छैन। तर कुनै कुनै मिडियामा हेर्दाखेरि उहाँहरूको मागदारीमा अब आइसकेको नयाँ संसदले एक्ज्याक्टली
हरेक दिन बढिरहेछ के मागहरू धेरै बढिरहेछ के, काहीँ कतै यहाँ दुरुपयोग जेन्जीको नाममा चाहिँ घुसपैठ भएको छ कि, देश विदेशको एउटा चलखेल हुन सक्छ कि?
एउटा डर चाहिँ तपाईँले भनेको पार्टमा मलाई पनि एउटा शङ्का गर्ने ठाउँ कहाँ लागिरहेको छ भने माग पनि दिनदिनै बढिरहेको छ र यो जेनजी भने पनि फरक फरक ग्रुप जस्तै तपाईँले हेर्नु प्रेस कन्फरेन्समा आजको दिनमा 10-12 जना आउँछ, अर्को दिन 10-12 जना आउँछ, हाम्रो माग यो भने एउटाले भन्छ, अर्को टिमले होइन यो हामी स्वीकार्ने अर्को भन्छ।
हो, हाना हान हेर्नुहोस् त,
यो भनेको यो टिममा पनि युनाइटेड नभएको अवस्थामा माग दिनदिनै बढिरहेको, सत्य माग सही माग के हो हामीलाई पनि कन्फ्युजन बनाइरहेको छ।
जेन्जी को हामी पनि चिन्न पाइरहेका छैनौँ।
एक्ज्याक्टली जेनजी भनेको है,
हेर्नुहोस् त, को जेन्जी?
अहिलेसम्म त हामीलाई थाहा छैन नि त।
एक्ज्याक्ट को अथवा उसको लिडर भन्ने
जेनजीको नाममा यतिसम्म भयो, तर जेनजी को हो त पत्ता लागेको छैन, हामीले देखेका छैनौँ नि त।
भयो छैन। केही व्यक्तिलाई मात्रै राज्य संरचनाले हो भनेर जबरजस्ती बोलाइरहेको अवस्था हो।
हो ओ
एक्ज्याक्टली तपाईँले भनेको खास जेनजी किनभने देखेन भने तपाईँ हामीले भन्दा पनि अहिले मिडियामा हेऱ्यो भने एउटाले आज पत्रकार सम्मेलन, अर्काले अर्को।
को
त्यसैले यो अवस्थामा नयाँ नयाँ एजेन्डा, नयाँ नयाँ माग अथवा यही पार्टमा चाहिँ विदेशी चलखेल हुनसक्छ, स्वाभाविक हो।
हो
किनभने नेपाल हेर्नुहुन्छ, भारत जस्तो ठुलो राष्ट्र, चिन जस्तो ठुलो राष्ट्र चाहिँ हाम्रो छिमेकी राष्ट्र भइरहेको अवस्थामा चाहिँ चलखेल हुन्छ पनि हो, भएको पनि होला।
हो
तर यो कुरा के हो भन्दा कम्तीमा एउटै माग भइदिएको भए रिजल्ट निकाल्न सजिलो हुन्थ्यो। दिन प्रतिदिन फरक फरक।
एकता पनि भएन के, यसले गर्दाखेरि त भोलि जे पनि दुर्घटना हुन सक्छ।
एक्ज्याक्टली
उहाँहरू बिचमै हानाहानका कुराहरू, सुदन गुरुङलाई आक्रमण भयो भने हिजो मात्रै भागेको कुराहरू आछन् समाचारहरू, अनि यहाँ त असुरक्षा बढ्यो।
जहाँ पनि तपाईँले के भन्नु नि, जब जहाँ युनाइटेड हुन्छ एजेन्डा पुरा गर्न सम्भव हुन्छ।
के हुँदैछ मुलुकमा हेर्नुहोस् त जेनजीको नाममा।
जसरी अहिले तपाईँले भनेकोमा म एकदमै सहमत छु। जब यी डिभाइड भएर बसिरहेको छ, यो टिमहरू डिभाइड हुँदाखेरि उहाँहरूलाई पनि असुरक्षा छ। किनभने पुरानो सत्तामा बसेको मान्छेले स्वीकार्य त छैन नि, सत्ताबाट बाहिर जाँदा त्यो टिमले आक्रमण गर्न सक्छन्, प्रतिशोध गर्न सक्छन्, सुरक्षाको थ्रेट स्वाभाविक हो। त्यसले यो पार्टमा कम्तीमा जेनजीले हामी नेपाली नागरिकको विश्वास जित्नको लागि युनाइटेड भएर हाम्रो माग 1 2 3 4 भनेर फर्मल्ली ल्याइदिएको भए सजिलो हुन्थ्यो, सार्वजनिक गरिदिएको भए।
बाहिर आउनु पर्यो, सार्वजनिक हुनु पर्यो।
तर अहिले त सार्वजनिक त गरेछन्, तर छुट्टा छुट्टै टिमबाट आएछन्, यस मिलिरहेको छैन, स्वाभाविक हो, एकदमै
केही पनि मिलेको छैन, सार्वजनिक तरिका विधि पनि हुन्छ होला। हेर्नुहोस् त भद्रगोल देखिन्छ, उहाँहरू बिचमै कुटाकुट भएको भिडियोहरू भाइरल भएको देखिन्छ।
हो।
अनि फेरि फेरि जेनजीको नाममा चाहिँ ढुङ्गा हान्ने, खुकुरी बोक्ने, पेट्रोल बोक्ने, बन्दुक बोक्ने हो त जेनजीले?
होइन, यसलाई फेरि
प्रश्न यो पनि छ त, आजको जेनजीले त्यसरी विध्वंस मचाउने हो?
यसलाई यसरी यसलाई पनि म दुईवटा एङ्गलबाट भन्छु। पहिलो कुरा, जस्तो जेनजीको जति टिमले अहिले प्रेस मिट गरिरहेछन्, उहाँहरूले बोल्दाखेरि एउटा के भन्नुभएको छ भने यो विध्वंस, यो जुन तोडफोडमा हाम्रो संलग्नता छैन, यहाँ चाहिँ घुसपिट भएको थियो भनेर राख्नु भएको थियो। यो हिसाबले चाहिँ यो जेनजीको पुस्ताको संलग्नता छैन भनेर हामीले अनुमान गर्नुपर्छ र यो अनुमानलाई पुष्टि कहाँबाट गर्नुपर्छ भने अब जुन उहाँहरूकै माग अनुसार बनेको अन्तरिम सरकारले छानबिन गरेर जेनजी पुस्ता बाहेक यी मान्छेको संलग्नता रहेछ, यी मान्छेहरू ल्याए भनेर देखाइदिनुपर्छ, पहिलो कुरा। दोस्रो कुरा, शङ्का त हुनसक्छ यो जेनजी पुस्ता नै हो कि, मेरो कुरा त होइन भन्ने लाग्छ, तर हो भने नि, यदि हो भने गलत हो। किनभने अहिलेको युवा पुस्तासँगको हाम्रो आश भनेको त क्रिएटिभ माइन्ड हो नि, त्यो पुरानो कुरा सम्भवै छैन, सक्दै सक्दैन, हुनु हुँदैन, गरेको पार्ट अपराध हो, सम्भवै छैन,
एउटा नेपालीले आफ्नो देश जलाउन सक्ला? तर फाटाफुट्टा भिडियोहरू एउटा पार्टीको नेताले अर्को पार्टीको घर जलाएको सम्मानको कुराहरू देखिया छ।
आइरहेको छ। त्यही भएर मैले अगाडि भनेको कुरा छ, प्रमाणको रूपमा देखिरहेछ।
भिडियो त छरपष्ट छ नि त, लुक्दैन नि त।
त्यसैले यो पार्टमा यो सरकारले गर्नै पर्ने काम चाहिँ कम्तीमा पार्टीको कार्यकर्ता हुन् अथवा नेता हुन् अथवा जेनजीको नाममा आएको घुसपेट को हुन्, छानबिन गरेर कानुनको कटघरामा ल्याउनु।
कस्तो कारवाही हुनुपर्छ त्यस्तोलाई जसले देश जलाए, संविधान भन्नु न, संसद भवन जलाए, सिंहदरबार जलाए, केही पनि बाँकी छैन नि।
यसमा चाहिँ राज्य विरुद्धको अपराध हो नि, होइन? यसमा भनेको जस्तो राज्यकै जस्तो मेन तिनवटा अङ्ग भन्छौँ नि हामी, कार्यपालिका भनेको छ, कार्यपालिकाको मेन के हो? सिंहदरबार, आगो लागिरहेछ। व्यवस्थापिका भनेको छ, व्यवस्थापिका संसद, संसद भवन आगो लागिरहेछ। अझै सबभन्दा दुःखद कुरा भनेको न्यायपालिका, सर्वोच्च अदालत लगायत विभिन्न अदालत जल्या छ। तपाईँले पुरानो पुरानो आन्दोलन हेर्नुहुन्छ भने अदालतमा कहिले पनि प्रहार भएको थिएन, तर यसपालि हेर्नु छैन, थिएन।
इतिहासमा छैन होइन यस्तो भएको, यो पहिलोपल्ट यस्तो घटना घट्यो।
पहिलो पटक मैले बुझेअनुसार, मैले थाहा पाएअनुसार पहिलो पटक सर्वोच्च अदालत लगायत विभिन्न अदालतमा चाहिँ आक्रमण भएको छ। अब यो कन्टेक्समा म के भन्छु भने हाम्रो आश, अन्तिम आश त सधैँ अदालतमा हुन्थ्यो नि, सर्वोच्च अदालतमा हुन्थ्यो नि, न्यायाधीशप्रति हुन्थ्यो नि।
हो,
अब अदालतमै प्रहार भनेपछि यो जतिको के भनौँ, त्यो भन्ने शब्द पनि छैन, निर्मम होइन, अपराध दण्डनीय काम अरू केही पनि हुँदैन।
ओहो, दर्दनाक छ नि है।
यस्तो अवस्थामा हाम्रो कानुनले दिए अनुसार बढीभन्दा बढी जस्तो होइन, मान्छे मारेको पार्टमा चाहिँ व्यक्ति हत्या छँदैछ होइन, यो राज्य विरुद्धको अपराध विभिन्न अरू के के हुन सक्छ सबै छानबिन अनुसन्धान गरेर हाम्रो राज्य प्रहरीले मुद्दा चाहिँ इन्भेस्टिगेसन गरेर सरकारी वकिलले मुद्दा चाहिँ चलाउनु पर्छ।
हो, तपाईँहरू काममा फर्किसक्नुभयो?
हाम्रो यस्तो छ, अहिले पनि तपाईँले अदालतमा हेर्नुभयो भने केही अदालतहरू जस्तो सर्वोच्च अदालत लगायत यो काठमाडौँ भ्यालीका अदालतहरूमा यो विशेष भनेको बन्दी प्रत्यक्षीकरणका रिट लगायत होइन थुनछेक मुद्दा र यो म्यादको पार्टहरू मात्रै छ, रेगुलर काम सुरु भएको छैन। रेगुलर काम सुरु नभएको हुनाले हामी रेगुलर कोर्टमा जाने अवस्था पनि अझै सुरु भएको चाहिँ छैन।
अप्ठ्यारै छ तपाईँहरूलाई पनि होइन?
अप्ठ्यारै छ अदालतमा हेर्नुहोस्,
तपाईँहरूको त डकुमेन्ट्रीहरू त्यो सबै जल्यो होला नि त, के छ अवस्था?
एकदमै अहिले तपाईँले
कसरी न्याय दिने, कसरी छानबिन गर्ने होइन, कसरी काम गर्ने?
एकदमै गाह्रो सिचुएसन तपाईँले जुन भन्नुभयो, अहिले अब जुडिसियरीको पार्टमा हेर्नुहुन्छ भने सर्वोच्च अदालत लगायत विभिन्न अदालतमा भएको मुद्दाको मिसिलहरू खरानी बनाएका छन्।
ओहो,
अब खरानी बनाइसके यसको मतलब मुद्दाको मेन प्रमाणहरू त त्यही थियो नि। अब फाइलै जलिसकेपछि अब कसरी मुद्दाको सुनाइ गर्ने, कसरी फैसला गर्ने, च्यालेन्ज छ। तर अहिले अदालत जुन विभिन्न स्टेटमेन्ट कामहरू हेर्नुभयो भने अहिले अदालत कसरी अगाडि बढिरहेको छ, मैले बुझेसम्म चाहिँ मुद्दाको पक्षहरू तारिख लिन आउँदाखेरि तपाईँहरूसँग भएको मुद्दाको फाइल फोटोकपी गरेर लिएर आइदिनुहोस्। त्यो मुद्दासँग संलग्न कानुन व्यवसाय जस्तो म जस्ता हामी कानुन व्यवसायलाई चाहिँ तपाईँसँग जोडिएको मुद्दाको फाइल छ भने एक कपी ल्याउनु। यसको मतलब के भन्दा हामीले के बुझ्नुपर्छ भने अदालत खरानी बने पनि, बनाइए पनि अथवा मुद्दाको फाइललाई खरानी बनाए पनि न्याय नपाउने, अन्याय हुने अथवा रोकिरहने भन्ने हुँदैन।
त्यो अप्ठ्यारो पर्दैन?
अप्सन अप्ठ्यारो त छ, तर त्यो अप्ठ्यारोलाई चिरेर अगाडि जाने नि। त्यसैले त मुद्दाको पक्षहरूलाई फाइल ल्याऊ भनेको छ कानुन व्यवसायले। तर यसको मतलब त्यो आगो लगाउनेले के बुझ्नु पर्यो भने मैले अदालत खरानी बनाएँ अथवा मुद्दाको फाइल खरानी बनाएँ, प्रमाण नष्ट भयो, म चाहिँ मजाले हुन्छु, त्यो चाहिँ
मेरो प्रमाण सबै नष्ट भइहाल्यो, म कैदीहरू चाहिँ अपराधी म उम्के भनेर त्यो भाग्न मिल्छ कि मिल्दैन, सक्छ कि सक्दैन?
मिल्दै मिल्दैन, मिल्दै मिल्दैन।
अझै पनि कति हजारभन्दा बढी बाहिरै छन्, भागेका छन् भन्ने कुरा छ।
पहिलो कुरा थुप्रो हजारौँ बाहिर छन्, भित्र गएको छैन। एउटा कुरा के हो भने उनीहरूलाई जसरी अदालतले दिएको फैसला सजाय बमोजिम सजाय कार्यान्वयन त गर्नै पर्छ एउटा कुरा। दोस्रो कुरा के हो भने भगौडा भनेको त छुट्टै फेरि एक्स्ट्रा हाम्रो यो कारागार ऐन छुट्टै आकर्षित हुन्छ नि। त्यसैले भगौडा भएर बस्नुभन्दा त फर्केरै जसरी अदालतले जुन फैसला गरेको छ त्यो अनुसारको सजाय चाहिँ कार्यान्वयन गर्नुपर्छ। कैदीहरूले पनि त्यसै सोच्नुपर्छ।
अब यो बनाउन पनि त, पुनर्निर्माण गर्न पनि त पैसा चाहिन्छ, खर्च कहाँबाट जुटाउने त तपाईँहरूले?
अब यो पार्टमा चाहिँ कसरी बुझ्नु भन्दा एउटा कुरा मेरो एरिया चाहिँ होइन, तपाईँले सोध्नु भने किन मैले अनेस्टली भन्नुपर्छ, तर अनेस्टली भन्दै जाँदा पनि अर्को कुरा म एक सचेत नागरिक भएको हिसाबले अहिले नेपाललाई अथवा अहिलेको वर्तमान सरकारलाई अर्को कुनै चुनौती छ भने अर्थमन्त्रीज्यूलाई बजेटकै पार्ट हो है।
हजुर हजुर, ओ ओ ओ
तपाईँले हेर्नु भने अर्बौँको प्रपर्टी होइन, प्रधानमन्त्री आफ्नो कार्यालयमा बस्ने अवस्था नभएर गृह मन्त्रालयको बिल्डिङमा बस्नु भएको छ।
ओ
मन्त्रालयहरू राम्रोसँग बस्ने ठाउँ, मन्त्री बस्ने ठाउँ, कर्मचारी बस्ने ठाउँ छैन। अब तपाईँले यो साधनहरू, यातायातका साधनहरू हेर्नु भने सब जलाइरहेछ। यो अवस्थामा चाहिँ सरकारको पहिलो चुनौती भने कम्तीमा होइन आफ्नो सेवा प्रदान गर्न सक्ने बिल्डिङहरूलाई सुरुवाती अवस्थामा त लिएर आउनु पर्ने एउटा कुरा।
ओ
दोस्रो कुरा हाम्रो हेर्ने हो भने सोर्स जुन तपाईँले भन्नु भने यो पार्टमा चाहिँ कसरी खर्च कटौती हुन सक्छ। जस्तो मैले हिजो हेर्दै थिएँ नेपाल सरकारका सचिवहरूको यो मिटिङबाट आएको फैसला होइन, भत्ता नलिने कुराहरू होइन, त्यसपछि सरकारी एक्ज्याक्टली सरकारी कार्यक्रमहरू चाहिँ अब चाहिँ होटेलमा नगर्ने कुरा, सरकारी भवनमै गर्ने कुराहरू र केही मन्त्रीज्यूहरूले तलब सुविधा नलिने कुराहरू।
कसरी उभिन सक्छ भन्ने छ के? ओ पेसो नराख्ने कुरा, सरकारी भवनमै गर्नुपर्ने कुरा, ओ कर्मचारी कटौती 10,000को कुरा आयो, यसले चाहिँ अप्ठ्यारो गर्दैन?
कर्मचारी कटौतीको पार्टमा मेरो फेरि डिफर छ है। एउटा कुरा बजेट बचाउनको लागि कर्मचारी कटौती भन्दैमा जस्तो नेपालको अहिलेको ठुलो समस्या भने त बेरोजगारी पनि त हो नि।
ओ
बेरोजगार युवाहरू यो अपराधहरू होइन, यो क्रिमिनल एक्टतिर चाहिँ लागिरहेको अवस्था हो नि त। बेरोजगारी ठुलो समस्या नि। अब बेरोजगारीको समस्या चाहिँ फेरि 10,000 20,000 कर्मचारी कटौती गर्दा त्यो बेरोजगारीको समस्या समाधान भएर, त्यसैले खर्च कटौतीको नाममा कर्मचारीको सङ्ख्या कटौती गर्नु यो चाहिँ गलत हो है, यो चाहिँ चेन्ज गर्नै पर्छ, किनभने यसले ठुलो फेरि अर्को विकराल समस्या।
त्यही त सरकारको एक पछि अर्को हामी निर्णयहरू हेरिरहेका छौँ, कोही चाहिँ ठिक ठिकै छ, कोही चाहिँ अलिकति त्यसले झन् अप्ठ्यारो पार्ने हो कि अझ बढी फेरि आन्दोलन गर्ने हो कि टाइपको पनि आइरहेका छन्।
त्यसैले तपाईँले भनेको कुरा म सहमत छु। यो जुन कर्मचारी कटौतीको पार्टमा चाहिँ सरकारको निर्णय नै, सरकारको भन्दा नि यो मैले बुझेसम्म यो सचिवज्यूहरूको जेस नेपाल सरकारकोबाट आइरहेको छ, यो भनेको अलिकति अपरिपक्व निर्णय हो। त्यसैले बजेटको लागि पैसा बचाउनको लागि, खर्च बचाउनको लागि यसरी कटौती गर्दा सही मेसेज हुँदैन। त्यो बेरोजगारी समस्याले मैले अगाडि नै भने, तपाईँले भनिरहेको जस्तै अपराधहरू बढिरहेछ, झन् 10,000 कटौती भने यसले झन् पोजिटिभ भन्दा नि नेगेटिभ इम्प्याक्ट चाहिँ पार्छ।
हो।
त्यसैले सरकारले यो चाहिँ परिवर्तन गर्नै पर्छ।
रोजगारका बाटाहरू खुलाउनु पर्यो हो।
एक्ज्याक्टली, हामी त अहिले त सरकार केन्द्रित हुनु,
हेर्नुहोस् त, सर्टिफिकेट लिएर हातमा बसिरहेछन् मान्छेहरू बेरोजगार भएर।
एक्ज्याक्टली म एकदमै सहमत छु। सरकारले गर्नुपर्ने त यो रोजगारीको बाटोहरू खोलिदिनु पर्ने हो, झन् बन्द गर्दाखेरि चाहिँ यसले गलत दिशातर्फ सरकारलाई अथवा राज्यलाई चाहिँ अग्रसर गराइरहेको छ।
हो, खोलिदिनु पर्यो। अझ बढी कसरी चाहिँ अगाडि हिँड्नु पर्ला, यहाँको सुझाव चाहिँ के छ? अझ बढी सफलता पाउँछ 6 महिनाभित्रमै?
सरकारले पहिलो कुरा, मैले फेरि अगाडिकै कुरा रिपिट हुन सक्छ, पहिलो इम्प्रेसन भनेको यो जुन सरकार नै गठन गरिदिनु पर्यो कि 6 महिनाको लागि बनेको सरकार आज 5-6 दिन कति भइसक्यो, सरकारले पूर्णता पाएको छैन।
ए
एउटा यस्तो कम्तीमा सरकारले पूर्णता पायो भने सबै मन्त्रालयहरू एक्टिभ भएर सरकारले आफ्नो के भन्छ सेवा त प्रदान गर्थ्यो नि, पहिलो कुरा हो। दोस्रो कुरा फेरि मैले अगाडि नै भने जस्तो यो आन्दोलनकारी अथवा यो जेनजी पुस्ताले मागेको भ्रष्टाचार विकृतिलाई अन्त्य गर्नको लागि समिति गठन भएर यो चाहिँ छानबिन समिति गठन भएर काम गर्न थालिहाल्नु पर्यो। दोस्रो। तेस्रो कुरा फ्रेस म्यान्डेट इलेक्सनको लागि तयारी चाहिँ गरिहाल्नु पर्यो क्या।
पैसा चाहियो नि त चुनाव गर्न पनि।
पैसाको लागि
हेर्नुहोस् त, योभन्दा विगतका चुनावलाई सम्झौँ त खरबौँ खरबौँको चलखेल हुन्छ चुनाव गराउनलाई।
आज पनि म न्युज पढ्दै थिएँ, अर्बौँको कुरा छ।
अनि कसरी सक्छ यो सरकारले, अन्तरिम सरकारले चुनाव गराउन? खर्च पैसा चाहियो नि त।
अनि खर्चको पार्टमा त सायद सक्छु नै भने हुनाले सायद अहिले नयाँ अर्थमन्त्रीजी आउनु भएको होला, चुनाव गराउन सक्छु नै भनेको हुनाले सायद प्रधानमन्त्रीज्यूले यो जटिल अवस्थामा पनि म नेतृत्व गर्छु भनेर आउनु भएको होला, होइन?
जोखिम छैन त्यसो भए?
हामी त्यसरी सोचौँ। हामी के सोच्नु पर्यो भन्दा एउटा पोजिटिभिजम भन्छ कि सकारात्मक सोच्नुपर्छ सचेतनाजी।
होइन भन्ने त जोखिम छैन त्यसो भए।
त्यसैले जोखिम त छ, चुनौती त छ,
यी एजेन्डामा सजिलो तरिकाले काम गर्न सक्छ?
सजिलो त छैन, यो पक्कै सजिलो छैन। सजिलो भइदिएको भए जो पनि आइहाल्थ्यो, जसले पनि गरिहाल्थ्यो, धेरै मान्छेहरू पन्छिरहेको अवस्था नि, त्यसैले सजिलो छैन। तर गाह्रो अवस्थामै काम गर्नुको मजा पनि फरक हो नि। त्यसैले मलाई के लाग्छ भने अहिलेको जुन क्यापेबल अर्थमन्त्रीजी हुनुहुन्छ, एक्सपिरियन्स होइन, यो फिल्डको एक्सपर्ट हुनुहुन्छ उहाँ, त्यसै प्रधानमन्त्रीज्यू उहाँको रिलेसन अथवा उहाँहरूको बाहिरी राष्ट्रहरूसँगको सम्बन्धको कारण पनि उहाँले जुटाउन सक्नुहुन्छ होला भन्ने विश्वास चाहिँ लाग्छ मलाई।
यो सरकारलाई काम गर्न नदिनको लागि जाल झेल चल खेल भन्छ नि, छलछाम गर्नको लागि त्यो अब यो सरकार यसरी बन्यो उसरी बन्यो भनेर रिटहरू पर्ने त्यस्तो खालको चाहिँ जोखिम देख्नुहुन्छ कि देख्नुहुन्न?
त्यो चाहिँ छ। फेरि तपाईँले भन्नुभयो जस्तो अहिले तपाईँले अगाडि सोधेको प्रश्न जस्तै हाम्रो अदालत रेगुलर काममा फर्किसकेका छैन। अहिले हामीले मिडियादेखि थुप्रो ठाउँमा इन्टरभ्यू हेऱ्यो भने संसद विघटन अथवा सरकार बनेको चाहिँ गैर संवैधानिक, संविधान विरुद्धमा हुने देखिरहेछौँ। हाम्रो नेपालको प्र्याक्टिस, कोर्टको प्र्याक्टिस हेर्नु हो भने एउटा नयाँ काम हुने बित्तिकै रिट बोकेर, मुद्दा बोकेर अदालतमा गइहाल्छन्, होइन?
हो।
त्यसैले यो कन्टेक्समा मलाई थाहा छ मुद्दा पर्छ नै, रिट पर्छ नै, होइन? तर यसको मतलब मुद्दा पर्छ रिट पर्छ भनेर सरकारले कामै नगर्ने अथवा पन्छिने अथवा पछाडि फर्किने भन्ने कुरा भएन। रिट परेछ भने पनि अदालतले सोचेर बुझेर कानुन दफा प्र्याक्टिस हेरेर फैसला त गर्ला नै, होइन? त्यसैले बाधा अड्चन भनेको भोलिको दिनमा मुद्दा रिट पर्ला, फैसला यसको अपोनेन्ट अथवा अगेन्स्टमा पनि आउन सक्ला, तर आउला भनेर अहिले हामीले अनुमान गर्न सकेन। अहिले हामी के बुझ्यौँ भने मुद्दा रिट परेछ भने पनि यो जेएनजीको माग अनुसार छैन, किनभने अदालत रेगुलर काममा त प्रवेश गरेकै छैन।
तर अहिलेसम्म आएको छैन नि त। ए
अहिले अदालत विशेष काममा मात्रै गइरहेको छ। त्यसले जब सुप्रिम कोर्टमा रेगुलर काम हुन थाल्छ पक्कै पनि रिट दर्ता हुन्छ। रिट दर्ता भइसकेपछि अदालतले पक्कै पनि फैसला
अप्ठ्यारो पर्दैन यो सरकारलाई फेरि त्यसले फेरि सरकार ढल्ने त्यो खालको जोखिम?
होइन। अब यस्तो हो, मेरो पर्सनल कुरा, यदि यो आन्दोलनको म्यान्डेट अनुसार हेऱ्यो भने अदालतले पनि, सर्वोच्च अदालतले पनि यसलाई सही तरिकाले सही नै ठानेर फैसला गर्ला। तर कानुन संविधान तपाईँले मलाई पटक पटक सोध्नु भएको छ भने अक्षरश संविधानको कुरा हेर्नु भने त्यसको अपोनेन्टमा छ, सरकार विघटन गर्न पनि सक्ला। तर मेरो कुरा के हो भने हामीले मान्ने भनेको कानुनको व्याख्या गर्ने अन्तिम ठाउँ भनेको त सर्वोच्च अदालत नै हो नि। सर्वोच्च अदालत गरेकोलाई मैले नो अथवा यस भन्ने ठाउँमा त न तपाईँ हुनुहुन्छ न म छु न कोही छ।
हजुर।
त्यसैले हामीले के बुझ्नु पर्यो भने मुद्दा पर्दै जान्छ, सर्वोच्चले एउटा चाहिँ यो देशलाई अगाडि बढाउनको लागि सही डिसिसन पक्कै पनि गर्छ भन्ने आश राख्छौँ।
यो बेलामा विदेशी राष्ट्रहरूले पनि निकै चासोको साथ हेरेका छन् अन्तरिम सरकारलाई, बधाईहरू पनि आए होइन, केही होला जस्तो देख्नुहुन्छ के प्रभाव दबाब?
यसलाई जसरी हामीले हेर्ने हो भने अहिले विदेशी पनि त्यसमा पनि हेर्नुहुन्छ भने हाम्रो छिमेकी राष्ट्र इन्डिया लगायत विभिन्न राष्ट्रहरूले बधाई दिइरहेको अवस्था, हामी सहकार्य गर्छौँ भनिरहेको अवस्था, हर्षित भइरहेको अवस्था, यो स्वाभाविक हो।
अझ बढी हर्षित भएको होइन, फरकपन नौलोपन जस्तो विगतका सरकारहरूलाई जसरी उहाँले त्योभन्दा अलि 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 फरक छ भन्ने खालको कुरा पनि बुझिन्छ।
अनि फरक त मलाई यस्तो लाग्छ व्यक्ति अनुसार फरक फरक हुन सक्छ। कसैलाई तुरुन्तै बधाई आउला, कसैलाई 2-4 दिन पछि आउला। त्यही भएर त सुशीला कार्की सुशीला कार्की हो, केपी शर्मा ओली फरक हो, अथवा पुष्पकमल दाहाल प्रचण्ड फरक हो। त्यसैले व्यक्ति अनुसार फरक फरक हुन सक्छ। यसलाई हामीले अन्यथा रूपमा बुझ्नुपर्छ जस्तो लाग्दैन। मेन कुरा के हो भने विदेशी अथवा छिमेकी राष्ट्रले बधाई दिएको छन्, हामी सहकार्य गरौँ भनिरहेको छन्। यो अवस्थामा पोजिटिभ रूपमा विदेशी राष्ट्रको सहयोग लिएर हामी अगाडि बढ्न सक्नुपर्छ। तर सँगसँगै विदेशी राष्ट्रको यो के भन्छ असामान्य यो चाहिँ इन्टरफेयर चाहिँ नेपालीको लागि स्वीकार्य चाहिँ छैन,
ओ अब विदेशीको इसारामा नाच्ने गाउने खाने त्यो पनि गर्नु त भएन नि त होइन।
भएन। ठ्याक्कै मैले अहिले दोस्रो सेन्टेन्समा
यो बडो चिन्ता छ क्या नेपाली जनतालाई।
एक्ज्याक्टली
अन्तरिम सरकार बनेकोमा चिन्ता होइन कि उहाँहरूको भित्री मन चाहिँ के छ भने नि, यो अन्तरिम सरकार जसरी हिजोका दिनमा जसरी कब्जाको कुराहरू संविधान बन्दादेखि लिएर सरकार बन्दादेखि लिएर भ्रमणदेखि धेरै खालका चल्केहरू इसारा हुन्छ नि विदेशीको, त्यसले फेरि यसलाई यो सरकारलाई केही गर्ने हो कि भन्ने छ के,
अब त्यसैले यो पार्टमा त के भन्छ भने यो कुरा अब हामी कसरी बुझ्नुपर्छ भन्दा जस्तो चोरको कुरा चोरीको कुरा गर्दाखेरि आफैले बन्द गर्नुपर्छ, सेफ हुनुपर्छ भने जस्तै अहिलेको सरकारप्रति हामी सबैको आश के हो भने तिमी न्युट्रल छौ, तिमी इन्डिपेन्डेन्ट छौ, तिमी चाहिँ राष्ट्रभक्त हौ, तिमी चाहिँ देशभक्त हौ, तिमी चाहिँ फरक समयमा बनेको सरकार हो भनेर हामीले हेरिरहेको छौँ भने यो कन्टेक्समा सरकारले नै के बुझ्नु पर्यो भन्दा मैले विदेशीको कुरा सुन्नुपर्छ तर डिसिजन आफै गर्नुपर्छ।
लाभ र हानिका कुराहरू छन् के। ओहो
विदेशीले यदि इन्टरफेयर गर्दैछ भने हामी त्योबाट पछाडि फर्किनु हुँदैन। किनभने सार्वभौम सत्ता सम्पन्न नेपाल सार्वभौम एउटा छुट्टै इन्डिपेन्डेन्ट राष्ट्र
का चुच्चे नक्सा नै लिपुलेक लिम्पियाधुरा कालापानीको चुच्चे नक्सा हरायो भन्ने कुरा आइसकेको छ। यो सरकार बनेको लुकाइयो भन्ने कुरा पनि आइसक्यो अहिले, ताजा भनौँ न, ताजा यो बस बनिसक्यो।
अनि यो मिडियामा आइरहेको छ। यो एक्ज्याक्टली यो अहिले जसरी आइरहेको छ मिडियामा, मैले पनि पढ्दा सुन्दा हेर्दा देखिरहेको यो कुरा आइरहेको छ। यसरी हो भने सरकारले सही तरिकाले काम गर्न नसक्नेछ है। त्यसैले सरकारले के बुझ्नु पर्यो भने म 6 महिनाको लागि हो, हामी 6 महिनाको लागि हो, कम्तीमा विदेशी सहयोग ल्याउँ, विदेशी इन्टरफेयर हामी स्वीकार नगरौँ। किनभने सरकारको साथ त जनताको साथ हो नि। सरकारले के बुझ्नु पर्यो भने मलाई इन्डिया, चाइना अथवा एबिसिडी राष्ट्रको फेभर गर्नु छैन, मलाई कसको फेभर गर्नु छ? नेपाली जनताको गर्नु छ, जेएनजीको पुस्ताको मागलाई एड्रेस गर्नु। यदि त्यो हिसाबले त पहिले सरकारले बुझ्नु पर्यो नि, विदेशी मुलुकले त गर्न सक्छ नि, विदेशी मुलुकको त स्वार्थ पक्कै पनि हुन्छ नि, म चलखेल गरौँ, मेरो स्वार्थ अनुसार काम होस्, विदेशीले राख्न सक्छ। तर के हो भन्दा मेन कुरा अहिलेको सरकारले सोच्नु पर्यो कि विदेशीको चलखेल हुन्छ भने पनि हामी चाहिँ के पनि गर्दैनौँ, उनीहरूको कुरा सुन्दैनौँ, उनीहरूको इसारामा हामी चल्दैनौँ भनेर यही सरकार अथवा अहिलेको क्याबिनेटले चाहिँ त्यसरी चाहिँ सोचेर अगाडि चाहिँ बढ्नुपर्छ।
यो सरकारलाई त्यो स्वतन्त्रता छ, निष्पक्षता छ होइन, घेराबन्दी छैन नि है यो सरकारलाई।
सरकारलाई छ नि, होइन सरकारले त छँदै छैन नि,
ठुला पार्टीहरूले घेराबन्दीका कुराहरू गर्थे होइन, यो सरकारलाई केही छैन नि,
के पनि छैन। भोलिको दिनमा यो सरकारले मलाई ठुला पार्टीलाई घेराबन्दी गर्यो, विदेशी राष्ट्र भन्ने छुट छैन।
छैन है।
अहिले सरकार सर्वशक्तिमान हो। अहिलेको सरकार यो जुन आन्दोलनको बेसमा बनेको सरकार हो, त्यसैले उसले मजाले काम गर्न सक्छ।
हजुर,
तर मजाले काम गर्न सक्छ यसको मतलब फेरि पार्टीलाई चाहिँ इग्नोर गरेर गयो भने चाहिँ गाह्रो छ।
भनेपछि पार्टी फर्काउनै पर्छ, बिना पार्टी चुनाव गराउनु, चुनावको लागि पार्टी आउनै पर्यो।
चुनाव कसरी सम्भव छ? सम्भवै छैन नि। प्रतिनिधि सभाको चुनाव भन्ने डेट डिक्लेयर गर्ने अनि पोलिटिकल पार्टी चुनावमै सहभागी भएनन् भने सरकार सफल हुन्छ र? सम्भवै छैन नि। त्यसैले सरकार सफल हुनको लागि पनि पोलिटिकल पार्टीले चुनावमा त ल्याउनै पर्छ नि। मैले फेरि भने होइन भने यो पोलिटिकल पार्टीलाई ब्यान गरिदिए भइहाल्यो नि, बहुदल छैन भन्दै भइहाल्यो नि, राजनीतिक दलको अन्त्य गरिदिए भइहाल्यो नि। राजनीतिक दल पनि राख्ने, चुनाव पनि गराउँछु भने अनि राजनीतिक दललाई विश्वासमा नल्याएर पनि सम्भव छ र? त्यसैले राजनीतिक दललाई विश्वासमा ल्याउनै पर्छ।
हजुर,
यसको मतलब पुराना राजनीतिक दलले पनि हामी सत्ताबाट हट्यौँ, त्यसैले अहिलेको यो सरकारले भनेअनुसार हामी गर्दैनौँ, हामी जान्नौँ भनेर सोच्यो भने त्यो उनीहरूको लागि प्रत्युत्पादक चाहिँ हुन्छ है।
अब कसरी ल्याउने भागाभाग गरेका दलहरूलाई कसरी ल्याउने त?
अनि यसो हो त्यो
उहाँ पनि सचेर आउनु पर्यो होइन?
एक्ज्याक्टली। अब यस्तो तपाईँले एकदमै अब पोलिटिकल पार्टीलाई कसरी ल्याएर आउने भनेर तानेर त्यस्तो भन्ने होइन।
त्यो पाठ त सिक्या होला नि त अब।
हामीले कसरी बुझ्नु पर्यो भने अहिले जुन सम्पूर्ण यो पुराना पार्टीहरूमा चाहिँ रूपान्तरणको कुरा आएको छ कि यो रूपान्तरणको कुरा सरकारले ल्याउने अथवा हामी जनताले भन्दा पनि यो त्यो पार्टीभित्र भएका दोस्रो तेस्रो पुस्ताका नेताहरू जसले भन्नुहुन्छ नि उहाँहरूले चाहिँ पार्टीलाई रूपान्तरण गर्नु पर्यो। पार्टीलाई रूपान्तरण गर्ने भनेको के हो? जुन पुरानो विचार भएका नेताहरूलाई चाहिँ बिदा गरिदिनु पर्यो, रिटायरमेन्ट हुनु पर्यो, उहाँहरूलाई छोडेर आफैले नेतृत्वमा आउनु पर्यो र आफै नेतृत्वमा आइसकेपछि के हुनु पर्यो? सरकारको एजेन्डा चुनाव हो भनेपछि उहाँहरूले नै कन्भिन्स गरेर पार्टीलाई चुनावमा लिएर आउनु पर्यो। त्यसैले यदि पार्टीमा रूपान्तरण भएन भने केही पनि सम्भव छैन, पहिलो कुरा।
ए
दोस्रो कुरा, पार्टी रूपान्तरण भएन अथवा पार्टी सुध्रेनन् भनेपछि डर त पत्ता छ
कस्तो रूपान्तरण? के पुराना नेताहरूलाई विदाई गर्ने रूपान्तरण हो कि नयाँ आउने जेनजीका नाममा उमेरका रूपान्तरण हो कि कस्तो रूपान्तरण?
होइन। होइन, म फेरि यसमा एउटा के मेरो ओपिनियन छ भन्दा सचिताजी, विचार ठुलो कुरा हो, उमेर ठुलो कुरा होइन। यदि उमेरकै कुरा भइदियो भए झन्डै झन्डै 75 एज भएको प्राइम मिनिस्टर हुनुहुन्थ्यो र अहिले विचारको कुरा नि।
ओ हेर्नुहोस् त।
त्यसैले मेरो कुरा के हो भन्दा यो विभिन्न पार्टीमा दोस्रो तेस्रो पुस्ता अथवा यङ युवा नेतृत्व आउँदैमा त्यो विचार आउँछ भन्ने होइन। मेरो कुरा के हो भने अहिलेको अवस्थामा भएको नेतृत्व त छोड्नै पर्छ, उहाँहरूकै कारण जस्तो आन्दोलन भयो। तर दोस्रो कुरा अब जुन आउने नेतृत्व पुरानै एजको हो, बुढै भए पनि उहाँहरूको यदि विचार युवा पुस्तासँग मिल्छ भने, जेएनजीको मागसँग मिल्छ भने त्यही ठुलो कुरा हो। त्यसैले हामी उमेर हेर्ने होइन, विचार हेर्ने हो।
हो
त्यसैले त्यो विचार भएको नेतृत्वमा आउनुपर्छ भन्ने कुरा।
त्यही त उमेरको बहस चलिरहँदाखेरि त अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्रीलाई हेरौँ, अर्थमन्त्रीलाई हेरौँ, गृहमन्त्रीलाई हेरौँ त जेनजीको उमेरसम्म त कोही हुनुहुन्न।
कुनै पनि मन्त्री कुनै पनि छैन।
हेर्नुहोस् त,
तर कुरा के हो भने जेएनजी पुस्तामा त हामी पनि पर्दैनौँ।
आखिर त अनुभवी मान्छे नै चाहिने रहेछ, उमेर भएकै मान्छे चाहिने रहेछ भन्ने पनि देखियो।
त्यसैले त्यही भएर पनि तपाईँलाई भन्दा जेएनजीको आन्दोलनको माग व्यक्ति कुनैलाई लिएर आउने त्यस्तो थिएन।
सरकार बनाउनु थिएन।
उहाँहरूको कुरा त यही विकृतिहरूको अन्त्य थियो नि।
हो,
त्यो हिसाबले चाहिँ यो विकृति अन्त्यको लागि देश चलेको चलेन त्यति हेर्ने हो, व्यक्तिको उमेर अथवा व्यक्तिलाई हेर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब यो अकुत सम्पत्तिहरूलाई जसले कमाएको छ नि त 200 अरबौँ भनेको सम्पत्ति जलिसकेका छ, त्यसलाई हामीले एउटा बुद्धिमत्ता थियो भने हामीले संरक्षण गरेर एउटा ब्याङ्कमा राख्न सक्थ्यौँ, त्यसबाट देश चलाउन पनि सक्थ्यौँ। अब त्यो खरानी भइसकेको छ, के कुरा गर्नु। अब भएका सम्पत्तिहरू पनि अकुत सम्पत्ति लुकाएर राखेका होलान्, त्यसलाई राष्ट्रियकरण पनि गर्नुपर्ने होला नि त, यो सरकारले सक्छ, यो पनि त एउटा माग हो नि।
त्यही भएर मेरो अगाडिको फेरि पनि मैले रिपिट गरेँ र यो आन्दोलनको माग पनि के थियो भन्दा भ्रष्टाचार लगायत विकृति अन्त्य र अकुत सम्पत्ति यो भ्रष्टाचार जति गरेछ त्यसलाई चाहिँ छानबिन समिति भनेको छ नि, त्यसले सर्वशक्तिमान छानबिन समिति गठन गर्नै पर्यो। त्यो सर्वशक्तिमान छानबिन समितिले यो सबै अनुसन्धान गर्नु पर्यो। अनुसन्धान गरेर यदि अकुत सम्पत्तिहरू छ भने राष्ट्रियकरण गर्नु पर्यो। राष्ट्रियकरण मात्रै होइन, त्यसमा जो दोषी देखिन्छ नि उसलाई कानुनको कटघरामा उभ्याएर सजाय पनि गर्नु पर्यो। यो त गर्नै पर्छ नि सरकारले। यदि यो गर्दैन भने पुरानो सरकार र अहिलेको सरकारमा केही फरक भएन, केही पनि छैन।
फरकै हुँदैन नि होइन?
त्यसैले यसमा सरकार केन्द्रित हुनैपर्छ, यो काम गर्नै पर्छ।
जेनजीलाई केही सुझाव छ तपाईँको जाँदा जाँदै हुन्छ नि?
लास्टमा जेएनजीको मागमा मेरो पनि सुरुदेखि समर्थन थियो। म जेएनजीको उमेरमा म नपढ्ने, म पढ्दिनँ, तर उहाँको मागलाई मैले डे वानदेखि समर्थन गरेर आएको। अब मेरो सुझाव तपाईँले भन्दा उहाँहरू जसरी 10 जना एउटा समूह, 12 जना अर्को समूह भनेर जसरी डिभाइड भएर आउनु भएको छ नि, त्यो डिभाइड भएर आउँदा तपाईँहरूको माग यो अहिलेको सरकार अथवा कसैले पनि पुरा गर्न सक्दैन। त्यसैले मेरो कुरा के हो भन्दा अब जेएनजीको पुस्ताले अब तपाईँहरू जहाँसम्म अगाडि बढ्नुभयो ठिक छ, अब तपाईँ फर्कने पार्ट छैन। अब तपाईँहरू युनाइटेड भएर आउनुहोस्, सरकारले जे गर्न सक्छ त्यति कुरा मात्रै गराउनको लागि, कार्यान्वयन गराउनको लागि लाग्नुहोस्। अब तपाईँ नाजायज माग लिएर नआउनुहोस्। जस्तो अबको दिनमा, आजको दिनमा तपाईँले फेरि प्रत्यक्षकारी प्रधानमन्त्री आजको दिनमा उठाउनु भने सम्भव छैन, त्यस्ता माग नलिएर आउनुहोस्। किनभने यो
होइन, दुई चारवटा नेताको कुरा सुन्ने, एउटा माग बनाउने, अर्को कुरा सुन्ने, त्यो होइन।
त्यो सम्भव छैन।
तपाईँको मनबाट उब्जिएको माग चाहिँ जायज माग हो नि।
मनबाट उब्जेको त्यो पनि भ्यालिड। जस्तो मैले फेरि भने नि, जस्तो प्रदेश विघटन भन्नुभयो भने अहिले सम्भव छैन, त्यो त नयाँ संसदको चुनाव भइसकेपछि हो नि।
हो, भ्यालिड हो।
त्यसले तपाईँहरू युनाइटेड भएर जेन्युन माग लिएर आउनुहोस्। धेरै माग ल्याउनु भने यो अहिले 6 महिना सरकारले पुरा गर्न सक्दैन।
केही कोर माग लिएर, एक्ज्याक्टली त्यसले जेन्युन माग लिएर तपाईँहरू युनाइटेड भएर आउनुहोस्।
जेनजी नै बदनाम हुने अवस्थामा जान्छ नि हैन?
युनाइटेड हुनुभयो भने तपाईँको बललाई कसले रोक्न सक्छ?
यो जेनजीलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु?
सबै
यसको उत्पत्ति चाहिँ अब धेरै थरीका तर्क वितर्क आएका छन्, कसरी भयो?
यो यस्तो हाम्रो पार्टमा हेर्दा जस्तो हामी जुन युवा अथवा यो जेएनजीको पुस्ताहरू उहाँहरू धेरैजसो विदेश गइरहेको छ, नेपालमा केही काम गर्न पाइरहेको छैन, नेपालमा बेरोजगार भइरहेछ। र नेपालमा अर्को विकृति के हो भने उहाँहरूकै एज सर्कलको मान्छेहरूले चाहिँ बाउ बाजे अथवा आफ्नो सन्तानहरू राज्यको जुन स्रोतलाई चाहिँ अपचलन गरिरहेछन्, मिसयुज गरिरहेछन्, त्यसमै रमाइरहेको छन् भने जेएनजीको पुस्ताले के बुझ्न थाल्यो भने हामीले ट्याक्स तिरिरहेको छ, हाम्रो ट्याक्समा यिनीहरू मिसयुज गरिरहेको, त्यो कन्टेक्समा एउटा बेरोजगार, कम्तीमा रोजगारीको अवस्था सबै इङ्गेजमेन्ट इन्भल्भ भइदियो यो कुरा आउँथेन नि भन्दा फ्री माइन्डमा जुन विकृति भयो नि त्यो पार्टमा चाहिँ युनाइटेड भयो। कसैले म युनाइटेड गर्छु भनेर आएकै होइन, त्यो स्वतस्फूर्त रूपमा एक्ज्याक्टली।
त्यसमा सामाजिक सञ्जाल पनि बन्द भयो नि।
किनभने अहिलेको पुस्ता जेएनजीको पुस्ता भनेर त सोसियल मिडियासँग अपडेट छ भने हो नि, उहाँहरूलाई चाहिने सोसियल मिडिया अथवा अहिलेको टेक्नोलोजी 21st century, अब त्यही सोसियल मिडिया बन्द गरेपछि कहाँबाट हुन्थ्यो? त्यसले यो कन्टेक्समा यो स्वाभाविक हो, विकृतिले पनि चरम सीमा नाघिसकेको थियो र त्यो शासकहरूलाई पनि के थियो भने कसैले केही गर्न सक्दैन, हामी जतिको सर्वशक्तिमान कोही छैनौँ भनिरहेको अवस्थामा अब हामी के बुझ्नु भने युवा पुस्ताले चाह्यो भने एकै दिन दुई दिनमै कायापलट चाहिँ गर्न सक्दछ रहेछ।
दुई दिनमा कायापलट हेर्नुहोस् त, सत्ता पल्टियो, भ्रष्टाचारको नारा लगाएको थियो, सत्ता पल्टियो हेर्नुहोस् त।
एक्ज्याक्टली, एकदमै कसैले पनि सोचेको थिएन, त्यसैले
अकल्पनीय घटना होइन त यो, अनपेक्षित भन्छ नि।
हो नि, कसैले सोचेको थिएन। तर जुन असम्भव कुरा हो, एक्ज्याक्टली असम्भव कुरा पनि सम्भव हुँदो रहेछ।
दुई चारजना त्यसमा कलिला बच्चाले ढाल्न सक्थ्यो भन्थे, हेर्नुहोस् त।
त्यसले यो सिचुएसनमा उहाँहरू जसरी युनाइटेड भएर आउनुभयो, यसले परिवर्तन गर्यो। अब यो परिवर्तनलाई रिजल्टमा ल्याउने काम अहिलेको सरकारले गर्नुपर्छ र उहाँहरू भनेको वाचडगको रूपमा बस्नुपर्छ।
कतिपयले जेनजी त नेपालमा बस्दैन, विदेशै जाने हुन्। अहिले हामीले त्यो शहादत प्राप्त गरेको हेऱ्यौँ पनि विदेशबाट फर्क, कोही क्यानाडाबाट फर्क, कहीँ कहाँ कहाँबाट फर्केको भेट्यौँ कि जेनजी चाहिँ नेपाल बस्ने जेनजी होइन भन्ने पनि छ नि त।
अनि एउटा कुरा हामी यसलाई फेरि फरक तरिकाले हेर्नुपर्छ। विदेशबाट आएको भए पनि अथवा विदेशमा जाने भए पनि सबै नेपाली त हो नि, नेपाली त हो कि नेपाली होइन भन्नुपर्छ। नेपालीले आफ्नो देशको लागि एजेन्डा उठाउन नपाउने हो र आन्दोलन गर्न नपाउने हो र? त्यसरी यसलाई गलत तरिकाले बुझ्नु हुँदैन,
विदेश नबस्ने जेनजी रहेछन् भन्ने कुरा पनि आयो कि आरोप।
त्यो चाहिँ होइन। यसलाई हामी कसरी बुझ्नुपर्छ भने उहाँहरूको एजेन्डा ठिक कि बेठिक बुझ्नु पर्यो पहिलो कुरा, उहाँहरू नेपाली हो नि दोस्रो कुरा। र तेस्रो कुरा मेरो कुरा के हो भन्दा अब यो पुस्ताले जसले लिड गर्नुभएको थियो नि उहाँलाई बरु मेरो सुझाव, तपाईँहरू कम्तीमा देश बनाउन लाग्नुहोस्, 10 वर्ष तपाईँहरू विदेश नगइदिनुहोस् कम्तीमा चाहिँ, त्योभन्दा पछि जानुहोस् कम्तीमा।
10 वर्ष जेनजीहरू 10 वर्ष नेपाल बस्नै पर्छ है।
किनभने मैले यसलाई कसरी रूपमा ल्याएँ भने तपाईँहरूले बनाएको सरकारलाई एकाउन्टेबल बनाउनको लागि पनि, सिस्टममा जानको लागि पनि यसलाई ढोका ढकढकाउने भन्छ नि, वाचडगको रूपमा त तपाईँहरूले काम गर्नुपर्छ नि। त्यसले आज आन्दोलन गर्ने, यता चाहिँ उचाल्ने, भोलि विदेशमा जाने, त्यो होइन। तपाईँहरूले त्यो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन, तर त्यही पनि तपाईँले सोधिहाल्नु, मेरो सुझाव के हो भने तपाईँहरू अझै पनि कम्तीमा 10 वर्ष बसेर यस देशलाई एउटा सिस्टममा राखिदिएर गइदिनु हो भने सहज हुन्छ।
त्यो परिपक्वता देख्नु भएको छ त जेनजी पुस्तामा?
परिपक्वता यस्तो हो, कोही मान्छे सुरुमै परिपक्व एक्सपिरियन्स भन्ने हुँदैन, जब समस्यामा अथवा काम आउँछ त्यसपछि देखाउने हो। त्यसले यो पार्टमा हामी उमेरलाई मात्रै हेरेर यो परिपक्व छैन भने सोच्नु चाहिँ हुँदैन, परिपक्व नै छ भनेर पोजिटिभ सोच्नुपर्छ। तर केही एक्टिभिटिजले चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ छ होइन, त्यसलाई चाहिँ सुधार चाहिँ गर्नुपर्छ।
जेनजीहरूले चाहिँ अहिले विदेश होइन देशमा बसेर देश बनाउनतिर लाग्नु पर्यो है। विषम परिस्थितिमा छौँ हामी सबैजना।
एक्ज्याक्टली यसको त एक्ज्याक्टली योमा चाहिँ अप्सनै छैन जेएनजी, किनभने तपाईँहरूकै कारण सत्ता परिवर्तन भयो होइन, संसद विघटन भयो भने तपाईँहरूले के गर्नु पर्यो, अहिलेको अवस्थामा देश बनाउनको लागि तपाईँहरू वाचडग भएर यो अहिलेको सरकारलाई एकाउन्टेबल बनाएर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। तपाईँहरू विदेश जानेतिर सोच्नु चाहिँ हो।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद। मलाई पनि यो अहिलेको जुन कन्टेक्चुअल विषयमा चाहिँ आफ्नो भनाइ राख्ने एउटा मौका दिनुभयो तपाईँको यो टेलिभिजन, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस् हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ अधिवक्ता आरसी गौतम हुनुहुन्थ्यो। विशेष गरी चाहिँ अहिले मुलुकमा अन्तरिम सरकार बनेको छ, 6 महिनाको लागि काम चलाउ सरकार।
हो। यो सरकारको प्रमुख दायित्व भनेको 6 महिनाभित्र फागुन 21 गते चाहिँ प्रतिनिधि सभाको चाहिँ निर्वाचन गराउनु पर्ने प्रमुख दायित्व छ भने सँगसँगै भ्रष्टाचारलाई चाहिँ अन्त्य गर्नको लागि त्यो समिति पनि बनाउनु पर्ने, छानबिनका कुराहरू पनि रहेका छन्। तर यो सरकारले कतिको गर्न सक्छ र जनअपेक्षा के कस्तो रहेको छ, चुनौती सँगसँगै जेनजीले चाहिँ अबको आगामी यात्रा चाहिँ के कसरी अगाडि बढाउनुपर्छ भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।